पालो गर्दै खिच्दै।
कति होचो त भाइ भन्दा पनि।
पुरानो दिदी कति तपाईँ सानी?
अब
म त सानो देखेको।
ए भाइ भन्दा पनि होचो हेर।
कति खुसी भएको होइन, कति खुसी।
म सानो छु नि। त म त
बाबुलाई त्यो आयुष बाबुलाई पनि कति खुसी लाग्यो होला क्या त्यस्तो नेपाली।
कम्मर पनि पुग्दिनँ।
बुहारी भन्दा नि सानी।
अनि ए
ए।
बाबा।
कस्तो खुसी लाग्यो होइन हामीलाई नि त्यो हेर्दाखेरि। ओहो।
मलाई त छिटो भेट्नु पायो हुन्थ्यो, छिटो भेट गरे हुन्थ्यो भन्ने भएको थियो, पुग्यो सपना।
थुप्रै चाहिँ खिचेको रहेछ कि कति राम्रो लाग्यो।
बाबा सब फोटो हाल्नु होला बहिनी है भिडियोमा।
ए झन् राम्रो छ होला। मै होला है नि चिन्टु त। मै होला चिन्टु मिन्टु त।
ल पुनम, खुसी लाग्यो,
कति खुसी लाग्यो मलाई त।
फेरि राम्रो भयो भेट्यो बाबु,
ओहो, म त बल्ल पो हेरेँ त। म त हिजो कुरा गरेको त सुनेको है, पुनम भेट्न गए त हुन्थ्यो भन्ने कुरा गरेको सुनेको थिएँ।
धन्यवाद। हिजो कुरा गरेनौँ नि हामीले, गए त हुन्थ्यो भनेर भएको थियो, भेट।
हामी अघि भर्खर कुरा गरे है पुनम सिस दिउँसो।
अघि भर्खर कुरा गरेको।
ठिक छ, ठिक छ, जानुभएछ।
म त अघि जो पहिले पहिले आएको भिडियोको सबैको भिडियो तानेर जुराएर हालिदिएको थिएँ, राम्रो भ्युज गइरहेछ। अब फेरि बहिनीहरूको सबैको हालिदिनु पर्यो।
पुनम त सानी छिन् कि क्या हो, न भाइ बुहारी भन्दा पनि सानो देखेँ त मैले त पुनमलाई।
भाइको अगाडि त सानी, तर बुहारीको भन्दा अझै सानी चाहिँ रहेछ।
म त ठुली देख्छु त अघि पछि त फेरि।
म सानो मै होला नि चिन्टु चाहिँ।
अँ, त्यही त।
म त कामदेखि यति छिटो नुहाउन रोजै मलाई 20-25 मिनट लाग्छ। म त अहिले गएर चार फल्ला जति पानी खनाएर भागेँ। म छिटो छिटो गएँ, नुहाइधुवाइ गरेँ, छिटो कपडा फेरेँ, टक्क भागेँ। उहाँ गएर एकछिन कुरेँ, भाइहरू होटलमा आउँदैछ, म रेस्टुरेन्टमा कुरेँ।
चिन्टु होइन पिन्टु अरे, पिन्टु हो।
चिन्टु होइन, म चिन्टु हो, चिन्टु होइन पिन्टु हो, पिन्टु।
ए, पुनम फेरि बोल्न थाल्यो भने त कस्तो बोल्छ नि, हँसाएर मारिहाल्छ पुनमले।
म कति सानो देखेको नि भएन।
के सानी देखिएको के पुनम त कति सानो, भाइ बुहारी गएर त भाइले भने जस्तो चिन्टु जस्तो पो देखिने रहेछ।
होइन, कम्मरमा रसी बाँधेर माथि तान्न पर्छ कि कसो हो? होइन नि, अघि नै यहाँ पाएको, त्यहाँको खुर्सिङ, रेस्टुरेन्टको खुर्सिङ लिएर माथि उभिन्थेँ नि। हो, त काफी भएछ भने। त्यसो ठिकै भएछ, ठिकै भएछ। त म एक्लै सिङ्गलै यति पुग्यो होइन, म त 5 फुटको त छु नि। म यहाँ आफै खुसी भइरहेको छु।
कस्तो लाग्यो सुरुमा देख्ने बित्तिकै, कस्तो तपाईँको मन कस्तो भयो?
मेरो मन त आनन्द भएर म ढुक्क भएर बसेछु। अरू म त
एकैचोटि कुरा सिद्धाइदिएको।
मैले भेटेँ। मैले भने मेरो प्लान नै छैन, मेरो कामदेखि गएको।
मैले बिहानदेखि त सोचेको थिएँ म आज भेट्न जान्छु, कन्ट्याक्ट नम्बर मिलेछ नि, अब सब कहाँ बस्नुहुन्छ, अब नजिक बस्नुहुन्छ कि कता बस्नुहुन्छ भने मैले कन्ट्याक्ट नम्बर खोजेर त्यहाँ कल गरेर त्यहाँको मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न नजाने त्यहाँको रेस्टुरेन्टको भाइसित फेरि कन्ट्याक्ट गरेर तिनसित वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर फेरि लोकेसन लिएर त्यहाँदेखिबाट बल्ल गएको।
ए, नजिकै रहेछ त, धन्न है, नजिकै रहेछ।
नजिक रहेछ न त भन्दा भोलि भेट्छु भन्नुभएको थियो, आज त भोलि भेट्छु होला भन्नुहुन्थ्यो हामीसित, हो कि?
भोलि भने चाहिँ भेटिन्न, किनभने तिनीहरूको प्याकिङ गर्न पर्यो। सिधा सिधा मात्रै।
पुनम फेरि बोल्न ओर्न, पुनम फेरि त्यस्तो सिधा सिधा मात्रै बोल्ने मान्छे हो नि त यो पुनम, होइन पुनम?
त्यहाँ मैले बोलेपछि धेरै बुझ्नु न तपाईँले।
अनि
भाइ बुहारीलाई देख्दा पनि ढुकढुक भएन, मलाई त ढुकढुक भएको है पुनम। सुरुचोटि त मेरो म त ढुक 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 भएको, मलाई त थर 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 काम छुटेछ मलाई त।
मलाई त के पनि भएन, ढुकढुक पनि भएन, ढ्याक ढ्याक पनि भएन, ढोक ढोक पनि भएन, के पनि भएन। सिधा ऊ रेस्टुरेन्टदेखि निस्केर आएँ, ए ऊ आउनुभएछ भाइ बुहारी भनेर यसो हेरेँ, त्यहाँ नमस्ते गरेँ, दर्शन गरेँ, त्यहाँ रेस्टुरेन्टमा घुसेँ, बसेँ। त्यहाँ मैले लिएर गएको यहाँको खानेकुरा लिएर गएको थिएँ, फुल लिएर गएको थिएँ, त्यहाँ त्यही बात गरेँ।
ए,
दामी रहेछ त फुल, दामी रहेछ त अनि पुनम।
त्यहाँबाट चाहिँ
अनि
थाइल्यान्डी खाना लग थाइल्यान्डको ऊ।
थाइल्यान्डको आँप र यहाँको गुलियो भात जस्तो हुन्छ नि, त्यो लिएर गएको थिएँ, एक कुन्टा डब्बा लिएर गएको थिएँ, त्यहाँ फुल लिएर गएको थिएँ।
ए,
अब बाटोमा अब रातिको छिटो प्लानमा त्यही त मिल्यो। अब त्यहाँदेखि के भयो,
ठिक छ बहिनी, ठिक छ, सबभन्दा भेट्नुभयो त्यही ठुलो कुरा हो।
त्यहाँ भेटेँ, एकछिन बात गरेँ, एउटा टिकटक गराएँ, त्यहाँ फोटोसोटो खिचेँ। त्यहाँको दोकानका भाइलाई फोटो खिच्न लगाएको छु उसको फोनदेखि, अहिले सिममा हालिदिन्छन् होला नि।
ए,
गएँ आएँ। राम्रो।
हामीले नै भेटे जस्तो लाग्यो। कति राम्रो देखेको ल।
राम्रो छ बहिनी, एकदम राम्रो छ।
बाबु त यसरी नुहाउनु पर्ने कि यस्तो गरेर नि त्यो अग्लो भएर।
यसरी घोप्टी पर्न पर्छ। म त वा टाउकोले नाप्दा त वा कम्मर कम्मर पुग्दै रहेछु नि, बर्बाद त। यो कुमले नाप्नु न, टाउकोले नाप्दा त म वा कुम पनि पुग्दै रहेछु बाबाले।
त्यो होइन, बाबु त यस्तो गर्दा मिल्न अलि यस्तरी कोल्टे पर्न पऱ्यो क्या, यस्तो न्युरिन परेको ल्याएर धेरै।
छिटै मरिन्न नि, बुढी देखिन्छ नि। ठिकै।
कति छिटो बोलेको हो बोल्नु हो त।
कति छिटो बुझेर ल्याएर कति।
होचो मान्छे बढ्न के अरे बढ्न बिर्सिने मान्छे चाहिँ म कसैले के भन्छन् कि भनेर कति छिटो छिटो।
थाकेर जाँदा नि थकाइ पनि मऱ्यो हाम्रो भाइ बुहारीलाई देख्दा आराम। भाइ बुहारीको उहाँ बसेको जग्गा तल गएर आएको नि म, होटेल तल
ए
ल गरे, ल पुनः मैले गरे लाइक कमेन्ट सेयर गर्दैछु ल।
भर्खरै घरभित्र
एकदम हामीलाई त खुसी लाग्यो है त्यहाँ भेटेकोले टिकटक हेर्दा पनि।
सबै
ओहो, कहाँ न कहाँको भेट भएर है त्यस्तो टिकटक बनाउन नि भ्याएको, तकदिरमा भएपछि त्यस्तो हुन्छ ल।
भर्खरै भेटेर
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ पुनम।
भेटेर भर्खरै आएको।
ओहो मेरो बहिनी
कस्तो पुरा मन दिल खोलेर बोल्नु भयो।
म त मजाले बोलेर यहाँको ठाई जिनिस, अब यहाँको कस बोल्छ, अब यहाँको थाई खाना चिज लिएर गएँ, त्यहाँ फ्लावर लिएर गएँ, अब जे छिटो जिनिस मिल्छ त्यही लिएर गएँ।
त्यो भनेको त
अब कामदेखि त अब केही त कामदेखि सिधा आएर गएको नि त, अब प्लान भएको भए त ठिकै हुन्थ्यो।
ठिक छ, ठिक छ।
पुनम सबैभन्दा ठुलो कुरो, सबैभन्दा ठुलो कुरो भेट्नु नै ठुलो कुरा गर्यौ, जानु
नै केही छैन, सबभन्दा भेट्नुभयो त्यही ठुलो कुरो हो कि।
त्यही त नि, हो नि।
गयौ, भेट गर्नु नै सबैभन्दा ठुलो कुरो। खुसी लाग्यो मेरो छोरी।
कस्तो लाग्यो, कस्तो लाग्यो भाइ बुहारी?
ए पुनम, अब चाहिँ म बाख्राको खोर ठिकै पारिदिन्छु तिमीलाई।
मलाई हाल्नु त म नेपालतिर आइहाल्नु भएन।
बाख्राको खोर ठिक पारिदिनु भनेको होइन अस्ति?
बाख्रालाई चाहिँ निकाल्नु है, म बाख्रा चराउन त आऊ।
ल मैले त पुनमलाई यहाँ बुटलतिर पनि ल्याएर बुटल पनि घुमाउने विचार गरेछु र कहिले आउने?
ल ल ल
खै भाइले पनि भन्यो भने त आउनु है नेपाल भन्यो भने त अब खै
भाइले ए आउनु न, आउनु न घुम्न, यत्रो फ्यामिली छ भने किन डराउने?
आउने हो, आउने हो। भाइ त पौडी खेलेर नुन पानीमा पौडी खेलेर काला काला हुन थालेछन् भाइ।
आउनु आउनु।
भाइले त चिन्नु होला, बुहारीले के भन्नु? बुहारीले
गोरो भइहाल्छ फेरि, गोरो भइहाल्छ नि।
भाइले त पहिले कुरा
बुहारी कस्तो लाग्यो पुनम? फेसको फेस भेट्दा। ओ my God, ल thank you.
त्यस्तो भन्दैन हामीले कहिले होला?
मेरो भेट्ने किस्मत रहेछ देखिमा म कामदेखि बिहान काम गर, कन्ट्याक्ट नम्बर खोजेर होटेल तल गएर भेटेर आएर टिकटक गराएर फोटो खिचेर भेटेर आएको।
अघि भर्खर हामी बहिनी हामीले कुरा गरेको नि बहिनी,
कतिको टाढा रहेछ पुनम उहाँ के गरे आफू बसेकोबाट त्यहाँ बाबुहरू भएको ठाउँ जानु?
मेरोदेखि धेरै टाढा छैन।
ए ट्याक्सी गरेर गएको?
एकदम खुसी लाग्यो मलाई।
मोटर बाइक
ए मोटर।
मोटरसाइकल साइकल भन्छ।
ए
पुनम अनि बुइनी, पुनम बुइनी कहाँ छ?
ए
बुइनी
बहिनी चाहिँ काममा छ।
ए काममा बुइनी र आफ्नो रुम एउटै होइन र?
उसको महिनाको एक छुट्टीमा बल्ल आउँछु। मेरो त बिहान जाने बेलुका फर्किने काम हो नि त।
तर पुनम बहिनी विमला आमा नि मैले आज अहिलेसम्म त्यो भिडियो हेरिरहेको छु होइन, सबै कति फ्यान हो कि भाइको त्यो थाइल्यान्डमा, म त छक्क परेँ।
ए त्यहाँ थाइल्यान्डमा पनि कति धेरै फ्यान क्या,
उनको मात्रै भिडियो आइरहेछ, त्यो फ्यानहरूको मात्रै भिडियो आइरहेछ, भाइ बारीसित खिचाएको मात्रै भिडियो।
त्यो फोटो खिच्नेको हेर्नु त कति हो भिड उसमा।
ओहो
म
तिमी जा।
एक्लै नि लिएर गएन, म एक्लै गएर भेटेर आएको। साथी म एक्लै गएको,
म त
खुसीले खुसीले
कति खुसी लाग्यो है।
बुइनीलाई पनि लिएर गएको होला भन्दै थिएँ नि त म त।
म एक्लै गएको, म एक्लै।
पुनम दिदी,
हजुर
आमा आज त कति खुसी होला है हामी जस्तै।
म नि खुसी छु,
कहिले उहाँ चितवन
कस्तो लाग्यो तपाईँलाई रियल र भिडियोमा बुहारी भन्नु त छिटो।
कति राम्री।
कोही चित
युट्युबमा जस्तै छैन है बुहारी है, छुट्टै के राम्री।
होइन, धेरैले त्यही भन्छन् कि धेरैले रियलमा के अरे उसमा भन्दा भिडियो भन्दा रियलमा राम्रो भन्छन् कि सबैले।
सानी है।
रियलमा झन् राम्रो।
बुहारी त सानो पातलो जिउको हो, रियल्ली भेट्दाखेरि त त्यो अहिले त्यो जति यो भलक हेर्नेले टिकटकमा हेर्ने मान्छेले त होइन भनेर पत्याउँदैन नि नानी। कस्तो राम्रो छ
म भेटेर
पुनम दिदी त खुसी।
भाइलाई पनि, के अरे भाइलाई पनि ओहो कुलकुलाउँदा न कुलकुलाउँदा हात खुट्टा छन् भाइको पनि। आमामा यस्तो ओठ निचरो भने रगत निक्लिला जस्तो छ।
भर्खरै भर्खरै गएर भर्खरै भेटेर बात गरेर टिकटक गराएर आएको।
भाइले त चिन्नुभयो होला त पहिले कुरा गरेर आएको।
भाइले मलाई चिन्नुहुन्छ।
ए
बुहारीसँग नि पहिले के अरे गेस्टमा बोल्नु भएको थिएन तपाईँ?
म बुहारीसित कहिले
अनि होइन एकचोटि बोलेको हो नेपाली, मलाई हिन्दी आउन्न भनेर कुरा गरेको होइन त्यतिखेर।
होइन, मलाई हिन्दी आउँछ। म बुहारीसित कहिले बोल्छिनँ, भाइसित मात्रै 3 पालि बोल्छु।
हेर त म त छक्क परेँ, अघि भर्खर दिउँसो कुरा गरेको जानु बहिनी पुनम बहिनी भेट गरेर भिडियो बनाएर हाल्नु भनेको, अहिले हेर्छु त मलाई त्यो सानो सिसी पठाइदिनु भएको थियो कि, त्यो सेयर गरिदिनु भएको थियो, हेर्छु त पुनम बहिनीको भिडियो छ, म त यस्तो खुसी लाग्यो भनेपछि
भर्खरै भेटेर घरभित्र घुस्नु बित्तिकै लाइफमा
भाइहरूले फेरि उयो के अरे बस्ने अलिक बार बस्नुहुन्छ होला 2-4 दिन अझै, अब थप्नु भयो क्या?
एकदम।
बस्नु नबस्नु न बुधबार फर्किनुहुन्छ अरे,
ए भोलिको
भोलि मङ्गलबार
भोलि अलिअलि सपिङ
दिन
पर्सि बुधबार।
गर्नुहुन्छ अरे, त्यहाँ पर्सि फर्किनुहुन्छ अरे।
ए ठिक छ ठिक छ।
कस्तो खुसी लाग्यो अरूले हामी नभेटे पनि भेटेर ल भेट्यो भन्दा त हामीलाई सबै कति खुसी लाग्यो।
ल पुनमलाई त पुनमले भन्थे म कहिले भेट्नु, म कहिले भेट्नु, म नेपाल आउँछु कहिले भेट्नु भन्थे, ल जुरेर उहीँ पुग्नुभयो, भेट्नुभयो, त्यो धेरै खुसी लाग्यो, धेरै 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 खुसी लाग्यो पुनम।
त्यही त भने नि।
ल नेपालै जान परेन नि।
परेन आउने नि नेपाल घुम्न।
नेपाल आऊ। मैले अस्तिको दिन हामीहरूले पनि अस्ति कुरा गरिरहेको थियौँ कि पुनमले भेट्न पाउँछ कि पाउँदैन, के गर्ने हो पुनमले भनिरहेको थियो। ओहो भेट्नु भएछ, कस्तो संजोग बस जुरो। ठिक छ नानी, ठिक छ। नमस्ते नानी, नमस्ते नमस्ते छोरी।
त्यस्तो नि लेखेपछि
नमस्ते डोल्मा सिस। हाम्रो यहाँ पुनम बहिनीको भिडियोमा सबैले लाइक सेयर गरिदिनु होला। यहाँ कति 74 जना हुनुहुन्छ।
दिदी।
चट्ट भाइबुहारीसितको भिडियो।
गरिदिइसकेँ मैले।
ठिक छ ठिक छ।
अस्ति ऊ निरु बहिनीले उहाँ त्यहाँ गएर चितवन गएर भेट्दा कति टिकटक बनाए, कति खुसी लाग्थ्यो है।
आमा खतरा रहेछ।
ए खुसी लाग्यो मलाई त।
आज पुनम दिदी खुसी।
नै